शिक्षक सेवा आयोगद्वारा लिइने निमावि र प्राविको मैले एउटा नमुना प्रश्नपत्रको लागि तपाईहरुको सेट लिएर आएको छु र यो सेट चाहिँ 6 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल 11 को महिना आज 14 गते रहेको छ। साथीहरु, यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। प्रश्नहरू यस प्रकार रहेको छ। यदि तपाई पनि शिक्षक सेवा आयोग आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। र यदि तपाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सूर्यको पश्चिम दिशाबाट उदाउने ग्रह कुन हो? सूर्यको पश्चिम दिशाबाट उदाउने ग्रह कुन हो? अरुण, वरुण, शनि र बृहस्पति। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ क नम्बरको विकल्प अरुण ग्रह। अरुण ग्रह चाहिँ सूर्यको पश्चिम दिशाबाट उदाउने ग्रह रहेको छ। अरुण ग्रहको बारेमा मैले केही विशेषताहरू उल्लेख गरेको छु। असफल तारा र हरियो रङको ग्रह भनेर चिनिने गरिन्छ। विलियम हर्सेलले पत्ता लगाएका हुन्। अरुण ग्रहलाई विलियम हर्सेलले पत्ता लगाएका हुन्। पश्चिमबाट सूर्य उदाई पूर्वमा गई अस्ताउने ग्रह अरुण ग्रह रहेको छ। बृहस्पतिका हजुरबुवा नामले पनि चिनिने गरिन्छ अरुण ग्रहलाई। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा गहिरो ताल चाहिँ कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? चिल्का, भोल्गा, बैकाल ताल, क्यास्पियन सी। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ख नम्बरको विकल्प बैकाल ताल। विश्वको सबभन्दा गहिरो ताल चाहिँ बैकाल ताल रहेको छ। लेक बैकाल विश्वको सबभन्दा गहिरो ताल हो। यो ताल रुसको साइबेरिया क्षेत्रमा अवस्थित छ। बैकाल ताल चाहिँ रुसको साइबेरिया क्षेत्रमा चाहिँ अवस्थित रहेको छ। मुख्य तथ्यहरू, गहिराई यसको तपाईँको 1642 मिटर चाहिँ रहेको छ भने फिटमा तपाईँको 5386 फिट। स्थान चाहिँ साइबेरिया रुसमा रहेको छ। पानीको मात्रा विश्वको सतही ताजा पानीको करिब 20% यही तालमा छ साथीहरू। त्यसपछि रहेको छ क्यास्पियन सी। क्यास्पियन सागरको क्षेत्रफलका आधारमा विश्वकै सबभन्दा ठुलो ताल हो। क्षेत्रफलको आधारमा यसलाई सागर भनिए पनि यो वास्तवमा एक विशाल बन्द ताल रहेको छ। मुख्य तथ्यहरू साथीहरू, क्षेत्रफल यसको करिब 3,71,000 वर्ग किलोमिटर रहेको छ। युरोप र एसियाको बिचमा रहेको सबभन्दा ठुलो ताजा पानीको ताल जान्न चाहनुहुन्छ भने साथीहरू लेक सुपेरियर चाहिँ विश्वको सबभन्दा ताजा पानीको ताल रहेको छ। लेक टाङ्गानिका चाहिँ विश्वको सबभन्दा लामो ताल हो साथीहरू होइन। यसको लम्बाइ चाहिँ 673 किलोमिटर रहेको छ। पूर्वी अफ्रिकामा चाहिँ यो पर्दछ। त्यस्तै रहेको छ चिलिका लेक। चिल्का लेक चाहिँ तपाईँको साथीहरू भिडियोले रोकेर तपाईँहरू हेर्नुहोला। भोल्गा नदी चिल्का लेकको बारेमा मैले यहाँ उल्लेख गर्दैछु। भिडियो रोकेर तपाईँहरू हेर्नुहोला र कापीमा सार्नुहोला। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी चाहिँ कुन हो? भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो? नाइल, गङ्गा, मिसिसिपी र कङ्गो। नाइल, मिसिसिपी, गङ्गा र कङ्गो। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी चाहिँ साथीहरू घ नम्बरको विकल्प ठिक रहेको छ। कङ्गो नदीले चाहिँ भूमध्य सागरलाई काटेको छ। र अर्को रहेको छ हाम्रो नाइल रिभर। नाइल नदी चाहिँ यसको बारेमा तथ्यहरू साथीहरू, नाइल नदी चाहिँ विश्वको सबभन्दा लामो नदी रहेको छ। 6650 किलोमिटर यसको लम्बाइ रहेको छ। उत्तर र पूर्वी अफ्रिकामा बग्दछ। भूमध्य सागरमा मिसिन्छ यो तपाईँको नाइल नदी चाहिँ भूमध्य सागरमा मिसिन्छ। अर्को तपाईँको मिसिसिपी रिभर साथीहरू, मिसिसिपी नदी उत्तर अमेरिकाको दोस्रो सबभन्दा लामो नदी रहेको छ। लम्बाइ तपाईँहरू हेर्नुहोला। संयुक्त राज्य अमेरिकामा बग्छ, मेक्सिको खाडीमा मिसिन्छ। प्रश्न नम्बर 4, बुलबुल ताल नेपालको कुन जिल्लामा अवस्थित छ? दाङ, जाजरकोट, रसुवा र सुर्खेत। प्रश्न नम्बर 4 को सही जवाब एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँ यदि यस युट्युब च्यानल पहिलो सजिलो शिक्षा गोर्खामा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प सुर्खेत। सुर्खेतमा चाहिँ पर्दछ। बुलबुल ताल सुर्खेत जिल्लामा पर्दछ। गोसाई कुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, पार्वती कुण्ड, गणेश कुण्ड, नागकुण्ड र दुधकुण्ड सातवटा कुण्डको जिल्ला भनेर तपाईँको रसुवालाई चिनिन्छ साथीहरू भने केरुङ नाका चाहिँ कहाँ रहेको छ भने रसुवामै केरुङ नाका चाहिँ रहेको छ। त्यस्तै अर्को रहेको छ जाखिरा ताल, जगदीशपुर ताल भनेर चिनिने कपिलवस्तु जिल्लामा रहेको छ भने नारख कुण्ड गोर्खा जिल्लामा रहेको छ। फेवा ताल, बेगनास ताल, रूपा ताल, मेदी ताल, स्यार्बु ताल र खास्टे ताल चाहिँ कास्की जिल्लामा रहेको छ। साथीहरू भिडियो रोकेर कापीमा सार्नुहोला, नोट पनि गर्नुहोला। प्रश्न नम्बर 5, चन्द्रनहर नेपालको कुन जिल्लामा पर्दछ? चन्द्रनहर सप्तरी, बारा, काठमाडौँ र रौतहट। चन्द्रनहर नेपालको कुन जिल्लामा पर्दछ? ओके साथीहरू, चन्द्रनहर चाहिँ नेपालको सप्तरी जिल्लामा चाहिँ पर्दछ। प्रश्न नम्बर 6, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, कसको भनाइ हो? ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। श्री 5 महेन्द्र, श्री 5 त्रिभुवन, श्री 5 वीरेन्द्र, डी माथिका कुनै पनि होइन। प्रश्न नम्बर 6 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ क नम्बरको विकल्प श्री 5 महेन्द्रले भनेका हुन्, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। प्रश्न नम्बर 7, गगन सिंहको हत्या कसले गरेका हुन्? गगन सिंहको हत्या कसले गरेका हुन्? जङ्गबहादुरले, वेदानन्द झाले, फतेजङ्ग शाहले, लाल झाले। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, गगन सिंहको हत्या चाहिँ लाल झाले गरेका हुन्। साथै जान्नुहोला साथीहरू, भिडियो रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भएको हो भनेको छ? वीर शमशेर, चन्द्र शमशेर, भीम शमशेर र मोहन शमशेर। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भएको हो? ओके साथीहरू, नेपालमा प्राविधिक शिक्षाको सुरुवात चाहिँ वीर शमशेरको पालामा भएको हो। प्रश्न नम्बर 9, नेपालका विश्वविद्यालय स्तरका 3 शिक्षण संस्थाहरूमध्ये कुन पर्दैन? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, चिकित्सा विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल। भने प्रश्न नम्बर 9 को सही जवाब हुन्छ साथीहरू डी नम्बर, घ नम्बरको विकल्प यो चाहिँ पर्दैन। प्रश्न नम्बर 10, दिएका मध्ये सबभन्दा पातलो पदार्थ कुन हो? दिएका मध्ये सबैभन्दा पातलो पदार्थ कुन हो? प्लास्टिक, साबुनको फिन्ज, फुलाएको बेलुन र पानी। प्रश्न नम्बर 10 को सही जवाब के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दिएका मध्ये सबैभन्दा पातलो पदार्थ चाहिँ कुन हो? प्रश्न नम्बर 11 तिर लागौँ। जुन साथीको अथवा सर म्याडमहरूको प्रश्नको जवाब चाहिँ सही हुन्छ उहाँको कमेन्ट म लाइक र रिप्लाई गर्नेछु। प्रश्न नम्बर 11, टेस्ट ट्युब प्रविधिबाट विश्वमा जन्माइएको पहिलो बच्चाको नाम के हो? टेस्ट ट्युब प्रविधिबाट विश्वमा जन्माइएको पहिलो बच्चाको नाम Ommani Tamang, Kevin Smith, Louis Brown, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 11 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ साथीहरू ग नम्बरको विकल्प लुइस ब्राउन। टेस्ट ट्विस्ट प्रविधिबाट विश्वमा जन्माइएको पहिलो बच्चा चाहिँ लुइस ब्राउन हो भने नेपालमा जन्माइएको ओममणि तमाङ चाहिँ रहेको छ। प्रश्न नम्बर 12, सार्क अवार्डको स्थापना कहिले भएको हो? सार्क अवार्डको स्थापना साथीहरू सन् 2004 सालमा भएको हो। प्रश्न नम्बर 13, नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो भने साथीहरू इकाफेको चाहिँ सदस्य भएको थियो साथीहरू। यहाँ उत्तर पनि रहेको छ, अलिक विकल्पहरू मिस्टेक भएका हुनाले मैले बताएँ। प्रश्न नम्बर 14, विश्वकप फुटबल 2022 मा फेयर प्ले अवार्ड जित्ने देश कुन हो? England, France, Croatia, Argentina. प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प इङ्ल्यान्ड। विश्वकप फुटबल 2022 को फेयर प्ले अवार्ड जित्ने र साथीहरू नोट गर्दै जानुहोला। प्रश्न नम्बर 15 तिर लागौँ हामी। प्रश्न नम्बर 15, ओस्कर अवार्डको स्थापना कहिले भएको हो? ओस्कर अवार्डको स्थापना कहिले भएको हो? सन् 1919, सन् 1925, सन् 1929 र सन् 1939। प्रश्न नम्बर 15 को सही जवाब सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ घ नम्बरको विकल्प सन् 1939 मा ओस्कर अवार्डको स्थापना भएको हो। प्रश्न नम्बर 16, शिक्षा जीवन हो, जीवनको तयारी होइन भनी शिक्षालाई परिभाषित गर्ने विद्वान को हुन्? शिक्षा जीवन हो, जीवनको तयारी होइन। पेस्टालोजी, फ्रोबेल, कान्ट र जोन डिवे। प्रश्न नम्बर 16 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, शिक्षा जीवन हो, जीवनको तयारी होइन, जोन डिवेले भनेका हुन् साथीहरू, नोट गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 17, नेपालमा प्रौढ शिक्षाको सुरुवात कति सालबाट अथवा कुन सालबाट भएको हो? विक्रमसम्म 2004 सालबाट, विक्रमसम्म 2009 सालबाट, विक्रमसम्म 2013 र विक्रमसम्म 2017 सालबाट। नेपालमा प्रौढ शिक्षाको सुरुवात कति सालबाट, कुन सालबाट भएको हो? ओके साथीहरू, नेपालमा प्रौढ शिक्षाको सुरुवात विक्रमसम्म 2013 सालबाट भएको हो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मनोविज्ञानको विकासका क्रममा सबैभन्दा नवीन अवधारणा कुन हो? मनोविज्ञान आत्माको विज्ञान हो, मनोविज्ञान चेतनाको विज्ञान हो, मनोविज्ञान व्यवहार अध्ययनको विज्ञान हो, मनोविज्ञान मस्तिष्क अध्ययनको विज्ञान हो। प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। मनोविज्ञानको विकासका क्रममा सबैभन्दा नवीन अवधारणा। ओके साथीहरू, सबभन्दा नवीन अवधारणा चाहिँ ग नम्बरको विकल्प रहेको छ। मनोविज्ञान व्यवहार अध्ययनको विज्ञान चाहिँ नवीन रहेको छ। साथीहरू नोट गर्नुहोला। प्रश्न नम्बर 19 तिर लागौँ। उत्तर बाल्यावस्थाको समयावधि तल दिएका मध्ये कुन हो? उत्तर बाल्यावस्थाका समयावधि भनेको छ जन्मदेखि 2 हप्तासम्मको अवधि, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधि, जन्मदेखि 2 वर्षसम्मको अवधि। उत्तर बाल्यावस्थाको समयावधि कुन हो साथीहरू? गेस गर्नुहोला। ओके, ग नम्बरको विकल्प सही रहेको छ साथीहरू। 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधिलाई उत्तर बाल्यावस्थाको अवधि भनिन्छ। नवजात अवस्था तपाईँको जन्मदेखि 2 हप्तासम्म, शिशु वा शैशव अवस्था जन्मदेखि 2 हप्ता, जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म, प्रारम्भिक अथवा पूर्व बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्म, उत्तर बाल्यावस्था 5-6 वर्षदेखि 10 वा 12 वर्षसम्म, यौवन अवस्था 10-12देखि 13-14 वर्षकोलाई र त्यस्तै रहेको छ किशोर अवस्था 13-14 वर्षदेखि 18 वर्षसम्म किशोर अवस्था भनिन्छ। पूर्व वयस्क अवस्था 18 वर्षदेखि 40 वर्ष, यसले युवा अवस्था पनि भनिन्छ। सबभन्दा लामो अवस्था यही रहेको छ हैन। मध्य अवस्था 40 अथवा यसलाई मध्य अवस्था 40 देखि 60 वर्ष रहेको छ। त्यस्तै अर्को रहेको छ वृद्ध अवस्था, यो चाहिँ 60 देखि मृत्यु नभइन्जेलसम्म चाहिँ मृत्युसम्म चाहिँ वृद्ध अवस्था भन्ने गरिन्छ। प्रश्न नम्बर 20, क्रियापरक सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? क्रियापरक सिकाइ सिद्धान्तमा विभेदीकरण गर्नु, सामान्यीकरण गर्नु, अन्तर्दृष्टि हुनु, व्यवहार निर्माण। प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 20 को सही जवाब ग नम्बरको विकल्प अन्तर्दृष्टि हुनु चाहिँ यो पर्दैन। प्रश्न नम्बर 21, विस्मरणको कारक तत्व कुन होइन? विस्मरणको कारक तत्व कुन होइन? अप्रयोगको सिद्धान्त, व्यवधानको सिद्धान्त, स्मरणको सिद्धान्त र दमनको सिद्धान्त। ओके साथीहरू, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ ग नम्बरको विकल्प स्मरणको सिद्धान्त चाहिँ होइन साथीहरू। विस्मरणको कारक तत्व बाँकी सबै रहेको छ। प्रश्न नम्बर 22, परिमाणात्मक र गुणात्मक दुवै गुण कुनमा हुन्छ? परीक्षामा, मूल्याङ्कनमा, उपलब्धिमा र मापनमा। परिमाणात्मक र गुणात्मक दुवै गुण कुनमा हुन्छ? ओके साथीहरू, 22 को ख नम्बरको विकल्प मूल्याङ्कनमा। मूल्याङ्कनमा साथीहरू परिमाणात्मक प्लस गुणात्मक प्लस मूल्य निर्धारण गर्ने काम चाहिँ मूल्याङ्कनको हो। प्रश्न नम्बर 23, तलका मध्ये कुन भनाई स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन भनेको यो विकल्पहरू अलि लामो भएका हुनाले साथीहरू म यस प्रश्नको उत्तर बताउँछु तपाईँहरूले। प्रश्न नम्बर हाम्रो 23 रहेको छ। प्रश्न नम्बर 23 को सही जवाब हुन्छ ग नम्बरको विकल्प, यो चाहिँ बेठिक रहेको छ। यो भनाइ चाहिँ मेल खाएन, बाँकी सबै भनाइ चाहिँ ठिक रहेको छ। साथीहरू भिडियोले रोकेर तपाईँहरू पढ्नुहोला र कापीमा नोट गर्नुहोला। सिकारु वा प्राणीले अपेक्षित वा सही व्यवहार देखाए पश्चात उक्त व्यवहारलाई बलियो बनाउन प्रदान गरिने पुनर्बल तलका मध्ये कुन हो? सिकारु वा प्राणीले अपेक्षित वा सही व्यवहार देखाए पश्चात उक्त व्यवहारलाई बलियो बनाउन प्रदान गरिने पुनर्बल तलका मध्ये कुन हो? दण्ड, सकारात्मक पुनर्बल, नकारात्मक पुनर्बल, दण्डनात्मक पुनर्बल। प्रश्न नम्बर 24 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ ख नम्बरको विकल्प सकारात्मक पुनर्बल भनिन्छ। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा पद्धतिको योजनामा व्यावसायिक माध्यमिक विद्यालयमा कति प्रतिशत व्यावसायिक विषयलाई छुट्याइएको थियो? यहाँ विकल्प रहेको छ भने प्रश्न नम्बर 25 को सही जवाब साथीहरू 30% देखि लिएर 40%लाई व्यावसायिक विषयमा छुट्याएको थियो। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार कक्षा 9-12 मा कस्तो पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ? बहुपथीय, एकलपथीय, एकीकृत र वर्गीकृत। प्रश्न नम्बर 26 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, कक्षा 9 देखि 12 सम्म एकलपथी रहेको छ, कक्षा 1 देखि 3 सम्म एकीकृत, कक्षा 1 देखि 3 सम्म एकीकृत, कक्षा 4 देखि 8 सम्म बहुपथीय, कक्षा 9 देखि 12 सम्म एकलपथी चाहिँ पाठ्यक्रम स्थापित गरिएको छ। प्रश्न नम्बर 27, ग्रामीण परिवेशसँग सान्दर्भिक कार्यकलाप पाठ्यक्रममा नराख्नुको कारण धेरैजसो केटाकेटी विद्यालयका शैक्षिक क्रियाकलापमा कुनै चाख दिँदैन र विद्यालय छाडी दिन्छन् भन्ने दृष्टिकोण तलका मध्ये कुनमा उल्लेख गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, विद्यालय क्षेत्र सुधार कार्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम 2065। प्रश्न नम्बर 27। ओके साथीहरू, प्रश्न नम्बर 27 को सही जवाब हुन्छ ख नम्बरको विकल्प राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 28, समग्र शैक्षणिक योजनालाई कक्षा कोठामा प्रयोग गर्ने आधार कुन योजनाले प्रदान गर्दछ? समग्र शैक्षणिक योजनालाई कक्षा कोठामा प्रयोग गर्ने आधार वार्षिक कार्यतालिका, एकाइ योजना, वार्षिक पाठ योजना, दैनिक पाठ योजना। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, तपाईको यहाँ कक्षा कोठामा प्रयोग गर्ने भनेको दैनिक पाठ योजना हो र दैनिक पाठ योजना चाहिँ दैनिक पाठ योजना हो साथीहरू हैन। त्यसैले यहाँ समग्र शैक्षणिक योजनालाई कक्षा कोठामा प्रयोग गर्ने आधार चाहिँ कुन योजनालाई भनेको छ भने दैनिक पाठ योजना रहेको छ। प्रश्न नम्बर 29, तलका मध्ये कुन शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? प्रदर्शन विधि, छलफल विधि, प्रयोगात्मक विधि र खोज विधि। शिक्षक शिक्षण केन्द्रित विधि चाहिँ क नम्बरको विकल्प प्रदर्शन विधि रहेको छ। बाँकी सबै छलफल, प्रयोगात्मक, खोज विधि चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि रहेको छ। प्रश्न नम्बर 30, मूल्याङ्कनको साधन सञ्चालन गर्न, परीक्षण गर्न, अङ्कन गर्न सकिने अर्थात् व्यवहारमा ल्याउन सहज खालको छ भने उक्त परीक्षणको साधन कस्तो गुणले युक्त मानिन्छ? व्यवहारिकता, विभेदीकरण, वस्तुनिष्ठता र विश्वसनीयता। प्रश्न नम्बर 30 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ क नम्बरको विकल्प व्यावहारिकता। प्रश्न नम्बर 31, मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न कुन हो? मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रयोगात्मक प्रश्न, वस्तुगत प्रश्न, विषयगत प्रश्न र मौखिक प्रश्न। यस्ता खालका प्रश्नहरू हाम्रो शिक्षक सेवा आयोग प्राथमिक तथा निम्न माध्यमिक तहतर्फ सोधिने गरिन्छ। साथीहरू, मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न। ओके, विषयगत प्रश्नमा साथीहरू मौलिक विचार तथा अभिव्यक्ति क्षमता परीक्षण गर्न सकिन्छ। प्रश्न नम्बर 32, तलका मध्ये कुन चाहिँ कक्षाको भौतिक व्यवस्थापनसँग सम्बन्धित छ? भौतिक व्यवस्थापनसँग सम्बन्धित छ कक्षा कोठामा अनुशासनको व्यवस्थापन, विविधता तथा समावेशीकरण, चोटपटक तथा दुर्घटनाको जोखिम नहुने व्यवस्था, कक्षालाई द्वन्द्वरहित बनाउने व्यवस्था। कक्षा कोठाको भौतिक व्यवस्थापनसँग कुन चाहिँ सम्बन्धित छ भने साथीहरू चोटपटक तथा दुर्घटनाको जोखिम नहुने व्यवस्था मिलाउनु भौतिक व्यवस्था रहेको छ। प्रश्न विविधता तथा समावेशीकरण यो चाहिँ बौद्धिक व्यवस्थापन भयो। साथीहरू प्रश्न नम्बर 33, तलका मध्ये कुन कक्षा शिक्षणको फाइदा होइन? कक्षा शिक्षणको फाइदा तलका मध्ये कुन होइन? विद्यार्थीका समग्र पक्ष बुझेर त्यसका आधारमा शिक्षण गर्नु, विद्यार्थीका आवश्यकता अनुसार लचिलो कार्यतालिका निर्माण गरी शिक्षण गर्न सकिने, विद्यार्थीमा अन्तर्निहित क्षमताको पहिचान गर्न सकिने, शिक्षक सङ्ख्याभन्दा कक्षा कोठाको सङ्ख्या कम भएमा पनि शिक्षण गर्न सकिने। ओके, घ नम्बरको विकल्प चाहिँ बेठिक फाइदा यसको होइन साथीहरू, यो बेफाइदा रहेको छ। प्रश्न नम्बर 34, निरन्तर विद्यार्थी मूल्याङ्कनको सम्बन्ध तलको कुन तथ्यसँग छ? निरन्तर विद्यार्थी मूल्याङ्कन विद्यालयको सुधार, सुधारात्मक शिक्षण, शिक्षकको विकास, अनुगमन मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कनको सम्बन्ध तलको कुन तथ्यसँग सम्बन्धित छ? ओके, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो साथीहरू। निर्माणात्मक मूल्याङ्कन भनेको सुधारात्मक शिक्षण हो, एकदम सजिलो रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक मूल्याङ्कन भनेको सुधारात्मक शिक्षण हो। विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधारका उपायहरू अवलम्बन गर्नु निरन्तर मूल्याङ्कन रहेको छ। शिक्षक पेसागत विकास तालिमको 15 दिने तालिम अन्तर्गत प्रत्यक्ष सिकाइ कति दिन सञ्चालित हुन्छ? 5 दिन, 7 दिन, 3 दिन र 10 दिन। प्रत्यक्ष सिकाइ कति दिन सञ्चालित हुन्छ? 15 दिनको पहिलो चरणमा। प्रश्न नम्बर 35 सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प 10 दिन चाहिँ प्रत्यक्ष सिकाइ हुन्छ भने 5 दिन चाहिँ विद्यालयमा गृह कार्य बापत हामीले अभ्यासहरू पाउँछौँ। प्रश्न नम्बर 36, एमएस वर्ड कस्तो खालको हो? एमएस वर्ड कस्तो खालको हो भनिएको छ, कस्तो खालको रहेको छ भने word processing, designing software, spreadsheet रहेको छ कि प्रेजेन्टेसन रहेको छ? ओके साथीहरू, प्रश्न नम्बर 36 को सही जवाब हुन्छ क नम्बरको विकल्प वर्ड प्रोसेसिङ चाहिँ रहेको छ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, तलका मध्ये कुन कुन शिक्षाका क्षेत्रमा पर्ने सफ्टवेयरको उपयोग हो? प्रश्न नम्बर 37 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै हुन्। भिडियोलाई रोकेर साथीहरू तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। मैले यहाँ प्रश्न फेरि राखेँ, तलका मध्ये कुन कुन शिक्षाका क्षेत्रमा प्रयोग गर्ने सफ्टवेयरका उपयोगिता हो भने माथिका सबै रहेको साथीहरू। भिडियो रोकेर तपाईँहरू कापीमा सार्नुहोला। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा ई पुस्तकालय, ई लाइब्रेरीको सम्बन्धमा कस्तो व्यवस्था गरिएको थियो? प्रश्न नम्बर 38 को सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प विद्यालयमा विद्युतीय पुस्तकालयको अन्तर सञ्चालन निर्माण गरिनेछ भन्ने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 39, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ भने यस प्रश्नको सही जवाब म बताउँछु साथीहरू, 15 जना चाहिँ रहने गर्दछ। सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा 15 जना र निर्देशक समितिमा चाहिँ 17 जना चाहिँ रहने गर्दछ। साथीहरू नोट गर्दै जानुहोला। प्रश्न नम्बर 40तिर लागौँ। देहायका विकल्पहरूमध्ये विद्यालयमा प्रयोग नगर्ने सफ्टवेयर कुन हो? विद्यालयमा चाहिँ त्यो प्रयोग गरिँदैन। Reference software, spelling tutor software, typing tutor software and CAD CAD। प्रश्न नम्बर 40 को सही उत्तर अनुमान गर्नुहोला। घ नम्बरको विकल्प सही रहेको साथीहरू CAD CAD। यो क्याड के हो मलाई पनि यसमा कन्फ्युजन छ, तपाईँहरू हेर्नुहोला साथीहरू सर्च गरेर। बाँकी सबै क ख ग चाहिँ विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर हो भने CAD CAD चाहिँ के हो सर्च गर्नुहोला साथीहरू, यो चाहिँ होइन। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरिएको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ भने प्रश्न नम्बर 41 को यसमा भनेको छ कुन चाहिँ व्यवस्था गरिएको छैन भने क नम्बरको चाहिँ व्यवस्था गरेको छैन। प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भनेको साथीहरू यो व्यवस्था गरिएको छैन। प्रत्येक नागरिकले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ त्यो चाहिँ कुरा उल्लेख गरेको छ। प्रश्न नम्बर 42, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशतमा नघट्ने गरी विपन्न, अपाङ्गता, महिला, दलित वा जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ? 5%, 10%, 15 र 20%। प्रश्न नम्बर 32 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। सरी 42।
प्रश्न नम्बर 42 को सही जवाब हुन्छ ख नम्बरको विकल्प, कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 43, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कम्तीमा कति दिनको सूचना दिई अभिभावकको भेला गराउनु पर्ने व्यवस्था रहेको छ? प्रश्न साथीहरू भिडियो रोकेर हेर्नुहोला, म यस प्रश्नको उत्तर बताउँछु। 30 दिनभित्र कम्तीमा 7 दिनको लागि सूचना दिनुपर्छ, 30 दिनभित्रमा हामीलाई गठन गरिसक्नुपर्छ। प्रश्न नम्बर 44, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी मधेसी समुदायका लागि कति प्रतिशत सिट छुट्याइएको छ मधेसी समुदायका लागि? प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, 22% चाहिँ मधेसी समुदायको लागि छुट्याइएको छ, 33% महिलाको लागि, 27% आदिवासी जनजातिको लागि, 22% चाहिँ साथीहरू मधेसीको लागि भने 9% दलितको लागि चाहिँ छुट्याइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख गरिएका स्थानीय तलका अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैन? गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन माथिका सबै पर्दछ भने प्रश्न 45 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै पर्दछन्, सही रहेको छ। गाउँपालिका तथा नगरपालिकाका स्थानीय तहमा आधारभूत र माध्यमिक तहतर्फ काम कर्तव्य साथीहरू 23वटा अधिकारहरू रहेका छन् पालिकाले फलो गर्ने। प्रश्न number 46, which is the different alphabet than others in the water image? यदि तल दिएका मध्ये कुनै पनि चित्रलाई पानीमा देखाइयो भने, छायाङ्कन गरियो भने कुन चाहिँ फरक देख्छ? सी, डी, ई कि एम? साथीहरू भने यस प्रश्नको उत्तर हुन्छ एम हुन्छ साथीहरू। सीलाई उल्टा गर्यो भने, उल्टो गर्यो भने छायामा त्यस्तै देख्छ, डीलाई पनि त्यस्तै देख्छ, ई पनि त्यस्तै देख्छ भने एम चाहिँ वाटर इमेजमा डब्लु जस्तै देख्छ साथीहरू। आमको विपरीतार्थक शब्द कुन हो? खास, एक, साधारण र सम्पूर्ण। प्रश्न नम्बर 47 को सही जवाब हुन्छ साथीहरू खास। आम भनेको साधारण हो, साधारणको चाहिँ विपरीतार्थक शब्द खास हो। प्रश्न number 48, apple, orange, input, dot dot, umbrella रहेको छ भने खाली ठाउँमा के हुन्छ साथीहरू? एकदम सजिलो रहेको छ। खाली ठाउँमा के हुन्छ? ओरेन्ज, पिक, मनी र क्विन। ओके साथीहरू, ओरेन्ज हुन्छ साथीहरू। यो चाहिँ एबाट apple, eagle, input, orange and umbrella कसरी भएको छ भने यो अल्फाबेट चाहिँ भवेल लेटर रहेको छ। सबै अल्फाबेट चाहिँ भवेल लेटर भएका हुनाले ए, ई, I, O, E यसरी बन्दै गएको छ। स्टडीबाट नलेज हुन्छ भने स्टडीबाट हामी हैन अध्ययनबाट ज्ञान प्राप्त गर्न सक्छौँ भने कामबाट के प्राप्त गर्न सक्छौँ? Salary, experience, employment and job भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू एक्सपेरियन्स प्राप्त गर्न सक्छौँ। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ, which one is odd one? तल दिएका मध्ये कुन चाहिँ एउटा फरक रहेको छ? स्टेटस, म्याडम, नुन र सिभिल भने स्टेटस चाहिँ फरक रहेको छ। म्याडम भने व्यक्ति, नुन पनि व्यक्ति र सिभिल भनेको नागरिक रहेको छ भने स्टेटस चाहिँ अलिक फरक रहेको छ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।